PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, घरको ट्वाक्क अचार। So ladies and gentlemen, presenting you content creator Istu Karki. Alright, Istu, welcome to PYL Podcast.
Thank you so much.
अनि एउटा कुरा चाहिँ म आफूप्रति पनि थ्याङ्कफुल किन छु भने एउटा जुन कन्ट्रोभर्सी आफ्नो थियो नि, त्यो विषयमा त डेफिनेटली मिडल अफ the सोमा हामी कुराकानी गरि नै हाल्छौँ। त्यो कन्ट्रोभर्सी पछि धेरैले आफूलाई इन्भाइट पनि गरेको थियो, पडकास्टमा होस्, इन्टरभ्यूमा होस्। तर आफ्टर I think यो कति महिना भयो, एक महिना, 2 महिना?
1.5-2 महिना भयो होला।
कन्ट्रोभर्सी पछिको I think यो फर्स्ट पडकास्ट होइन, यहाँ धेरै कुरा क्लियर पनि गर्नु होला, किनभने मनमा लागेको कुराहरू छ, धेरै दर्शकहरूले बुझ्न खोजी पनि राख्नु भएको छ what went रङ भनेर, त्यो विषयमा कुरा पनि गर्छौँ। तर thank you so much, at least हाम्रो इन्भिटेसनलाई स्वीकार दिनुभयो।
Thank you so much. तपाईँले पनि मलाई नै चुज गर्नु, कति धेरै इन्फ्लुएन्सर छ नि त, अनि कति धेरै छ, सो हजुरको पोडकास्टमा आउँदा एकदम खुसी लागेको छ दाइ।
मेन कुरा के छ भने कन्टेन्ट क्रिएटर्सहरू, इन्फ्लुएन्सर्सहरू धेरै नै हुनुहुन्छ नेपालमा। सबैजनाले आफ्नो तर्फबाट राम्रो गरिरहेको छ क्या, खास आफूले पनि राम्रो राम्रो कन्टेन्ट्सहरू दिएको रहेछ क्या, तर एक दुईवटा कुराले गर्दाखेरि जहिले पनि आफू विवादमा आउने क्या। I think that is not intentionally भन्छु म चाहिँ, त्यो इन्टेन्सन थियो जस्तो लाग्दैन मलाई चाहिँ पर्सनली, अरू कन्ट्रोभर्सीको कन्टेक्समा पनि।
अब भ्युजकै लागि त त्यो इन्टेन्सन भन्ने मान्छे नै फुल हो जस्तो लाग्छ कि मलाई, किनभने मेरो भिडियो अलमोस्ट 10 मिलियनसम्म पुगेको रेकर्ड छ होइन, मेरो यो प्रमोसनको भिडियोहरू पहिलाको। सो भ्युजको लागि यो सब गरिरहेको भन्नेहरूलाई त के भन्ने होला र होइन, अरू कन्टेन्ट हेरे अब ठिक छ, that's fine.
Controversy चाहिँ खास मान्छेहरूको कसै कसैको छ होला इन्टेन्सनली, म यो गर्छु so that I can get recognize, म मान्छेहरूको अगाडि चिन्न सजिलो पनि हुन्छ भनेर गर्नु पनि हुन्छ, त्यो जमात बन्छ। तर I think इस्टु कार्कीको लागि त कन्ट्रोभर्सी नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
मलाई त अचम्म लाग्छ किन चाहिँ आइरहेछ, मैले त त्यत्रो सोचेको पनि थिएन। मलाई थाहा छ कि मलाई नेगेटिभ कमेन्ट आउँछ भन्ने कुरामा I was so prepared होइन, त्यो भिडियोमा त्यो भिडियो त्यो क्लिप्स हाल्दाखेरि नै अनि प्रिपेयर चाहिँ थिएँ म, तर यो लेभलले मान्छेले अब मिम गर्छ यताउति भन्ने चाहिँ सोचेको थिएन नि त।
ट्रोल गर्छ भन्ने थाहा थिएन।
त्यो ट्रोल गर्छ थाहा भए पनि त कसलाई चाहिँ राम्रो लाग्छ होला र मान्छेहरूले नराम्रो भनेको त कसलाई राम्रो लाग्छ र? मलाई लाग्दैन कि मान्छेलाई रमाइलो लाग्छ यस्तो चिजहरू होइन। अलिअलि त्यसले अब त्यसकै बारेमा सोचेर बसेर त भएन, काम त गर्नु पर्यो होइन। तर back of the head consciously unconsciously त्यसले हानिरहेको हुन्छ क्या, किनभने ह्युमन हो नि त। एउटा ह्युमनलाई अर्को ह्युमनले नराम्रो भनिरहेछ अनि होइन यो नर्मल हो भनेर पचाउन सकिँदैन होइन, किनभने हजुर पनि त्यही अर्गानहरू मिलेर बनेको छ, म पनि एउटै अर्गानहरू मिलेर बनेको छ, हजुरमा पनि इमोसन्स छ, ममा पनि इमोसन्स छ, सेम छ नि त। जस्ट के मात्रै हो भने अब म चाहिँ अब पब्लिकली आइरहेको हुन्छु, मलाई धेरैले चिन्छ, so I have to be aware भनेर आफूलाई मोटिभेट गर्ने मात्रै हो क्या, किनभने म जस्तै अरूलाई पनि त्यस्तो भइरहेको छ, बुली हुन्छ नै, किनभने म त सबको त्यो हेर्ने ठाउँमा पुगेको छु नि त, अनि अरू पनि छ त्यस्तो, अरूलाई पनि हुन्छ, तर भएको छैन या त्यसलाई चाहिँ प्रायोरिटाइज गर्नु हुँदैन भनेर मात्रै हिँड्ने हो क्या होइन।
बट डेफिनेटली यो जुन तपाईँको माई पोखरीको जुन कन्ट्रोभर्सी त्यो विषयमा म विस्तृत तपाईँबाट पनि जानकारी लिन्छु, त्यो पिक्चर देखाउँछु पनि त होइन, भन्नु होला के के भयो भनेर, अनि कस्तो खाले सिचुएसनबाट जानुभयो त्यो पनि भन्नु होला। तर तपाईँको जुन स्ट्रगल छ, I think 6-7 years back होइन, त्यो स्ट्रगललाई चाहिँ मान्छेले एकदम चाँडो बिर्सिने क्या, किनभने आफूले काम पाउनको लागि कतिलाई गुहारेको थियो होला होइन, म क्यापेबल छु है भन्ने कन्टेक्स्ट पनि थियो होला।
तर अहिले सानो सानो कुराले चाहिँ त्यो सबै ओभर स्याडो हुँदो रहेछ क्या। त्यसले गर्दा चाहिँ त्यो कुराले गर्दा चाहिँ दुःख लाग्छ होला इष्टुलाई पनि।
दुःख लाग्छ। अब यस्तो हो दाइ, अब यो मेरो एउटा स्टेप भयो होइन, सो मैले पनि त केही प्लान गरिरहेको छु होला नि त होइन, केही त हुन्छ होला नि त। सो यत्रो वर्षसम्म एउटै फिल्डमा म गर्छु नै भनेर कन्सट्यान्टली लागिरहनु विथ the self motivation भनेको सानो चिज त होइन नि त। सो यसले म चाहिँ अहिले जे गरिरहेको छु यतिले मात्रै मलाई चाहिँ सबै चिज पुग्यो भन्ने होइन।
डेफिनेटली।
I had to do many thing क्या, अझै पनि म गर्नेवाला छु होइन। सो यो चाहिँ मैले बोलेर भन्दा पनि एक्सनले गरेर देखाउनु पऱ्यो नि त। सो अहिले चुप लाग्ने मात्रै हो क्या, अरू केही नगर्ने क्या, काम गर्ने क्या दाइ, त्यही हो मेरो।
होइन, काम त डेफिनेटली गर्नुपर्छ, त्यो हिट अन हुन्छ होइन, दुःख पनि लाग्छ। हार्ड टाइम्समा मान्छेहरू धेरै कम आउँछन् होइन, अब गुड टाइम्समा त नचिनेको मान्छेहरू पनि I'm a big fan भन्न त पाइयो, तर यसरी भन्छ कि एज if हुन्छ नि पहिलादेखि नै दुःखमा साथ दिएको जस्तो गरेर गर्छन्। तर आफ्नो हार्ड टाइम्समा कोही नहुँदाखेरि होइन, र अहिले आफूले एउटा स्थान बनाउँदाखेरि र फेरि कसैले आएर एट्याक गर्दाखेरि त दुःख त लागि नै हाल्छ, त्यो त छँदैछ। अनि तपाईँ सर्लाहीको होइन, वाज it hard सर्लाहीबाट काठमाडौँ आउनु एन्ड then आफ्नो पाइलाहरू स्टेप बाई स्टेप अगाडि बढाउनु कतिको गाह्रो थियो?
हजुर हजुर। It was so hard. पहिला त एकदमै गाह्रो थियो, किनभने मेरो पेरेन्ट्सलाई नै, मेरो फ्यामिलीमा चाहिँ सबै अब एकदमै धेरै पढ्ने हालेको क्या, अङ्कलको छोरीहरू, ठुलो बाबाको छोराहरू, छोराछोरीहरू, अनि म चाहिँ यतातिर अलिक बढी इन्भल्भ के पहिल्यैदेखि डान्सहरूमा अनि कलेजको प्रोग्रामहरूमा होस्ट गर्नुपर्ने। मलाई चाहिँ मन पर्दो रहेछ कि अटेन्सन, जति जे भए पनि अटेन्सन नै रहेछ जस्तो फिल हुन्छ क्या अहिले, मलाई मन पर्दो रहेछ। अनि त्यति बेला म कति धेरै हिँड्थेँ क्या नाच्न गाउन यताउति, अनि एक्टिभ भएर अनि ड्याडीलाई थाहा पाएर नगर यो होइन भन्ने खालेको थियो। तर एट the and त्यही हो
फ्यामिली वाज अगेन्स्ट, त्यो त तपाईँले धेरैवटा इन्टरभ्यूमा पनि भन्नुभएको छ होइन, तर I think they are positive now, अहिले त उहाँहरू सकारात्मक नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
एकदम। हजुर। त्यो एउटा पोइन्टमा पुगेपछि
डेफिनेटली अहिले अघि हामी अफेयरमा पनि कुराकानी गऱ्यौँ होइन, जब नयाँ स्टेप चालिन्छ नि केही नेगेटिभ पोइन्ट्सहरू पनि हुन्छ क्या, अपर्च्युनिटी त देख्नुहुन्छ तर त्यो अपर्च्युनिटीलाई कसैले नेगेटिभली युज गरिदिरहेको हुन्छ क्या, जसले तपाईँलाई काम दिनु खोजिरहेको हुन्छ नि, त्यस्तो पोइन्टहरू पनि आएको होला इष्टुलाई।
हजुर। अपर्च्युनिटी दिएर भन्नाले
अपर्च्युनिटी दिनु खोज्छ नाममा, अपर्च्युनिटीको नाममा चाहिँ they try to misuse होइन, त्यस्तो पोइन्टहरू त्यस्तो भनौँ न सिचुएसन पनि आएको थियो होला।
पहिला पहिला थियो, पहिला त थियो, पहिला त्यो त्यस्तो मेन्टालिटी त्यो मान्छेहरूलाई त म त अहिले देख्दा पनि देख्दिनँ कि
या पहिला छैन, एक्जिस्टै गर्दैन होला
त्यो इन्डस्ट्रीमा काम गरिरहेको मान्छेहरू होइन रहेछ क्या। अलिक प्रोफेसनल मान्छेहरूले चाहिँ त्यस्तो उयो गर्दैन कि जस्तो लाग्छ यसो हेर्दाखेरि यो एक्सपिरियन्समा होइन। त्यो they were very unprofessional.
त्यो पोइन्टमा है। अहिले त त्यो पोइन्टहरू छैन जस्तो लाग्छ, किनभने सोसियल मिडियाले गर्दा अवेरनेस पनि आइसक्यो, मान्छेहरूमा चाहिँ अलिकति डर पनि छ, यदि मैले नेगेटिभली युज गरेँ भने मलाई फेरि नराम्रो नै हुन्छ भन्ने हुन्छ।
पनि आयो। हो
र अर्को कन्टेक्स्ट भनेको नराम्रो त्यो इन्टेन्सन राख्नु पनि हुन्न जस्तो लाग्छ मलाई होइन। या here to work नि त, तिमीले त काम गर्छु भनेर आएको हो नि त, त्यो कामको फाइदा लिने होइन जस्तो लाग्छ।
हो, त्यो त हुँदै होइन नि, त्यो त एकदमै रङ हो नि। त्यसरी अब काम कसैलाई काम दिन्छु मसँग बस या हुन्छ नि, त्यो फिजिकल्ली त्यो मेन्टल हेरास हो कि त्यो त म भन्छु है, त्यस्तो गर्नु चाहिँ मेन्टल हेरास नै हो।
त केही पोइन्टमा तपाईँलाई पनि थियो इनिसियल पोइन्टमा।
त्यो एउटा धेरै इनिसियल पोइन्टमा धेरै अगाडिको कुरा।
अहिले न्यु कमर्सहरू जजना हुनुहुन्छ नि उहाँहरू पनि definitely they wanna work passionately होइन, काम गर्न उहाँहरूलाई एकदम इच्छा हुन्छ, वे पाइरहेको हुँदैन। कोही मान्छेले आएर I do for you भन्दाखेरि खुसी मान्छ नि त, तर त्यो अपोजिट मान्छेले के सोचेको छ त्यो थाहा हुँदैन कि होइन। के भन्न चाहनुहुन्छ, कसरी अलर्ट हुनुपर्छ
हो, त्यही हो। अब कामै नजानिकन केही नसिकिकन कसैले तपाईँलाई अपर्च्युनिटी दिनेवाला छैन। सो आफैले हो मेहनत गर्नुपर्ने नै भन्छु।
होइन। कतिजना त सिकेर पनि आएको हुन्छ, बट त्यो राइट सर्कल भेट्दैन कि, अनि उनीहरू चाहिँ कसैले भन्दाखेरि खुसी हुने मक्ख हुने पनि हुन्छ, अनि they come into bad scenario होइन। कसैले आएर ल म तिमीलाई राम्रो काम दिन्छु भनेर भनिरहेको हुन्छ, भाइब्सले पनि थाहा हुन्छ नि, is that person right or wrong भनेर।
भेटेपछि मात्र थाहा हुने रहेछ, इन्टेन्सन उसको के छ भन्ने कुराले मात्रै थाहा हुन्छ। अब मसँग चाहिँ मेरो त्यही एउटा एक्सपिरियन्स छ क्या, एउटा मान्छे भेट भएको थियो अनि मुभी गराइदिन्छु भनेर। सो भेटिसकेपछि he approach me अनि I was like कति वर्ष थियो होला, म साह्रै सानो थिएँ कि म त्यो साह्रै सानो थिएँ। अनि I was scared कि त्यस्तो भनेको छु नि त। अनि I stop meeting people क्या त्यति बेला त। अनि ठुलो मेन्टल हेल्थमा चाहिँ एकदमै ठुलो इफेक्ट गरेको थियो कि त्यो चिजले। अनि ओहो मेरो लागि बनेको होइन कि होइन, होल इन्डस्ट्री नै रङ रहेछ, त्यस्तो खालेको थटहरू आएको थियो। अनि मोटिभेट नै भइरहेको थिएन क्या। अनि मेरो एकजना दिदी हुनुहुन्थ्यो क्या, मेरो घर छेउमै बस्ने। अनि ऊ चाहिँ एकदम पोजिटिभ, अनि I share with her. अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि नानी जुन फिल्डमा पनि राम्रो र नराम्रो हुन्छ, तिमीले यसरी लिनु हुँदैन, सबैलाई नराम्रो भन्न मिल्दैन, कति केटाहरू रङ हुन्छ, सबै केटा रङ हुँदैन, यस्तो टाइपले मोटिभेट गर्नुभएको थियो। अनि मलाई लाग्छ ऊ नै उहाँ दिदी नभएको भए सायद मैले कन्टिन्यू अहिले काम गर्दिनँ थियो होला कि, त्यस्तो मोटिभेट गर्ने क्या दिदीले।
ओके, उहाँको नाम?
सङ्गीता दिदी हुनुहुन्छ होइन, अनि उहाँ दिदीकैमा प्रायः बसिरहेको हुन्थेँ। अनि she was so matured, अनि क्या मजाले गाइड गरिदिने क्या। अनि सायद म गर्दिनँ थियो होला कि।
अहिले चाहिँ नजिकबाट हेर्नु भएको छ होइन यो एन्टरटेनमेन्ट फिल्डलाई, कस्तो रहेछ नेपालको एन्टरटेनमेन्ट फिल्ड, कतिको सेफ छ जस्तो लाग्छ?
त्यही it is safe and unsafe at the same time, त्यो एउटै नै छ, उस्तै नै छ क्या, सेफ पनि छ अनसेफ पनि। त्यही अघि भने जस्तै दिदीले भने जस्तै सबै ठाउँमा राम्रो र नराम्रो हुन्छ, कसरी ट्याकल गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा अपर्च्युनिटी पनि हो होइन। यदि तपाईँले राम्रो काम गर्दै आउनुभयो भने त it's a very good opportunity नि त। सो त्यही हो।
तर कति यङ्स्टर्सहरूले ल हुन्छ नि आफ्नो त्यो प्यासनेट भएर काम गरिरहेको फिल्डलाई कतिजनाले कम्प्रोमाइज पनि गरिदिने पनि सुनेको छ होइन, पछि गएर ब्याकल्यास हुन्छ होला उनीहरूलाई होइन। कम्प्रोमाइज गर्नु राम्रो कि नराम्रो? म त नराम्रो नै भन्छु।
I don't know
पछि गएर त हल्ला फैलिने हो नि त, डेफिनेटली फैलिन्छ, एक कान दुई कान मैदान त भइ नै हाल्छ।
if खै अब यो चाहिँ मलाई पनि थाहा छैन, अब त्यो होला र जस्तो हुन्छ क्या मलाई चाहिँ। खै त्यो मतलब मान्छेले I don't know, sorry I don't know कसरी कामको लागि सुनेको छ तर बिलिभ नै हुँदैन क्या मलाई चाहिँ।
कम्प्रोमाइज गरेर सुन्नु भएको छ होला नि तपाईँले।
किनभने कुनै कामको लागि कामको लोभले कसैसँग त्यो फिजिकल रिलेसन राख्न मान्छेले कसरी सक्छ र जस्तो हुन्छ मलाई त। खै त्यो अर्कै प्रोसेस हो जस्तो लाग्छ मलाई चाहिँ। I don't know.
Okay, approach गर्नु त गलत छँदैछ होइन, कम्प्रोमाइज गर्नु जो व्यक्तिले कम्प्रोमाइज गर्छ ऊ पनि गलत नै हो। त्यसो भए त्यसरी बुझौँ, अप्रोच गर्नु त गलत नै देखियो होइन,
कामको आधारमा त रङै भन्नु पर्ला।
दुवै गलत हो। ओके, सो अहिले Stu is doing better, जतातता हेर्दा पनि एनपिएलदेखि होस् होइन या अरू कन्टेन्ट क्रिएसनमा होस् एक्टिभली लागिरहेछ क्या होइन। मान्छेलाई यो 30 सेकेन्ड्सको भिडियो 1 मिनटको भिडियो हेर्दा चाहिँ यति जाबो काम त सजिलै गरिन्छ नि भन्ने पनि भन्नेहरू हुन्छ क्या। अब हामी जस्तो कन्टेन्ट क्रिएटरलाई त थाहा हुन्छ मिहिनेत कति लाग्छ होइन, तर नर्मली जज गर्नेहरू पनि छन्, पाउनु भयो होला नि त्यस्तो होइन। 1 मिनटको भिडियो त यार स्टुले बनायो भने मैले किन नबनाउने होइन होइन।
हो
अनि भ्युजहरू नआउँदाखेरि फेरि फ्रस्ट्रेट हुने उनीहरू नै हो। It's so हुन्छ नि एकदम हार्ड वर्क, म चाहिँ पर्सनल त्यो भन्छु क्या। इजिली लिइदिन्छ तपाईँलाई आएर भन्दाखेरि तपाईँको रियाक्सन के हुन्छ? 1 मिनटको भिडियो यार, it's normal.
त्यो भन्छ, तर अब यसको लागि मेहनत त छुट्टै गर्नुपर्छ। अब त्यो हेर्नलाई मात्रै 1 मिनट हुन्छ, त्यसमा कति धेरै अब त्यो प्रडक्टदेखि लिएर त्यो प्रडक्टको बारेमा इन्फर्मेसन दिनेदेखि लिएर एभ्रिथिङ लेख्छु कि म डायरीमा, भोलि भिडियो कस्तो बनाउँदैछु, कुन कुन सिन खिचिन्छ भनेर सबै एभ्रिथिङ लेखेर मात्रै जाने हो क्या।
मोस्ट अफ the कुरा भोइस ओभरमै हुन्छ है आफ्नो।
पछि चाहिँ भोइस ओभरमा हुन्छ, तर भिजुअली के देखाउने भन्ने हुन्छ नि त, त्यो कुराहरू चाहिँ धेरै खिचेर कहिले यति धेरै खिचेर आइन्छ अनि यो फुटेज फाल्नुपर्छ होइन, बरु माया लाग्छ, बरु ठिक्कै खिच्ने, टाइम पनि वेस्ट भएन, खिच्नेलाई पनि दुःख भएन होइन।
माया लाग्छ। एडिटिङ पोइन्ट अफ भ्यूबाट गयो भने त दामी हुन्छ। पहिला नै प्रि प्रडक्सनमा काम गऱ्यो भने आफूले भने स्क्रिप्टमा म यो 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 यति सेकेन्ड यति खिच्छु भन्यो भने चाहिँ I think फुटेजको माया पनि लाग्दैन।
लाग्दैन। हो,
धेरै खिच्यो भने कोही बेला राम्रो फुटेज हुन्छ हुन्छ नि, छोडिदिनु पर्दाखेरि माया लाग्छ क्या।
हो,
पहिला पहिला मलाई पनि त्यस्तै हुन्थ्यो, हामीले म्युजिक भिडियोजहरू बनाउँदाखेरि जे पाइ त्यही खिच्दिने नि त कोही कोही बेला, अनि पछि त्यही सिन चाहिँ राम्रो आउने त त्यो फिटिन नहुने क्या, अनि माया लाग्दो रहेछ होइन।
नहुने हो, त्यस्तो हुन्छ। हो हो हो,
ओके, अनि overall let's talk about the change. हाम्रो सोसाइटीमा, हाम्रो समाजमा परिवर्तन भन्ने कुरा पनि छ होइन, परिवर्तन आइ पनि रहेछ, जुन चाहिँ राम्रो कुरा हो। तपाईँको पर्सेप्सन पनि लिन चाहन्छु, पहिलाको कम्पेयर 6-7 इयर्स ब्याक र अहिलेको समाजलाई हेर्दाखेरि कतिको पोजिटिभ चेन्ज देख्नु भएको छ? Let's leave about negative change, negative त जहाँ पनि हुन्छ, अघि भनिहाल्यो। Let's talk about positivity, कतिको पोजिटिभ चेन्ज देख्नुहुन्छ?
धेरै देखिरहेको छु अहिले झन् नयाँ नयाँ न्यु कमरहरू आइरहनु भएको छ होइन। अझ कन्टेन्ट क्रिएसनको फिल्डमा त झन् कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट खालेको हुन्छ नि, नयाँ नयाँ युनिक कन्टेन्टहरू बनाउने आइरहनु भएको छ। सो चेन्ज पनि भइरहेछ। जस्तो टिकटकको थ्रु कति धेरै राम्रो काम गर्नेहरू पनि त नोटिस भइरहनु भएको छ नि त। मैले स्टार्ट गर्दा पनि कस्तो भयो भने मैले युट्युबमा काम गर्ने प्लान गरिरहेको थिएँ कि खासमा सर्ट भिडियोहरू, अनि टिकटकमा यत्रो ठुलो अडियन्स छ, इजी मैले अलिकति मेहनत गरेर कन्टेन्ट बनाएँ भने त म दामी लिन सक्छु त्यो अडियन्सलाई भन्ने लागेर टिकटकमा गरे हो नि त।
पहिला।
अनि सो चेन्ज भइरहेकै छ
अनि हाम्रो सोसाइटीले मजाले एक्सेप्ट गरिरहेको छ एभ्री स्टफलाई, मैले बुझ्न खोजेको छु यो हरेक कुराहरूलाई, जस्तो टिकटकलाई पनि एक्सेप्ट गरिरहेछ, युट्युबलाई पनि एक्सेप्ट गरिरहेछ, तर जुन कन्टेन्ट्सहरू तपाईँहरूले बनाउनुहुन्छ त्यो कुरालाई पनि एक्सेप्ट गरिरहेछ त हाम्रो समाजले
भन्नाले कस्तो एक्सेप्ट गरेकै भन्ने त होला नि, अब गरिरहनु भएको छ यस्तो।
छ है। एउटा कुरा जस्तो टिकटक ब्यान हुँदाखेरि तपाईँको एउटा कन्ट्रोभर्सी थियो क्या, म त्यसलाई धेरै डिगेन गर्न चाहन्न, तपाईँको त्यो मुख चिप्ले आयो खास होइन, हाड नभएको जिब्रो चिप्लिन्छ भने जस्तै होइन, तपाईँले नाम लिनुभएको थियो नि त, अनि फल्ना फल्नाले गर्दा देश चिने हो भनेर होइन।
कुन
अनि अहिले आएर चाहिँ कति कुरा के बोलेको छु जस्तो नि हुन्छ हुन्छ होइन।
के बोलिएछ को त एउटा टाइमसम्म हेर्नै सक्दिनथेँ कि त्यो क्लिप्स। मैले खास त्यो भन्नै खोजेको थिएन होइन, अर्कै चिज भन्न खोजेको खासमा। मैले चाहिँ नेपाल चिन्नेकै भने त होइन, तर त्यही ठ्याक्कै त्यही नै थियो।
तर तपाईँको भनाइ त्यही थियो, नेपाललाई कसले चिन्छ र आयुष र एलिजाले गर्दा चिने हो भनेको थियो नि त होइन।
हो,
त्यो I think त्यो भन्ने इन्टेन्सन अर्कै थियो, बोल्दाखेरि अर्कै बोल्नुभयो होइन।
अर्कै थियो। अँ, उनीहरूको लाइफ धेरैले हेर्थ्यो नि त, लाइक हेर्ने मान्छे मात्रै 2 lakhs त लाइभ हेर्ने भ्युवर देखेको छु कि मैले।
थियो थियो त्यो फेसमा त अति नै थियो हो नि, खतरा थियो एकचोटि।
अनि
अहिले रिसेन्ट कन्ट्रोभर्सी उहाँहरूले यसमा चाहिँ I think तपाईँले पनि बोल्नुपर्छ जस्तो लाग्छ
बोल्नु पर्दैन,
होइन। I mean तपाईँको पर्सेप्सन लाइक उहाँहरूको पनि मिसअन्डरस्ट्यान्डिङ त भयो नि, मिसकम्युनिकेसन भयो उहाँहरूको तर्फबाट पनि, तर जनताहरूले पनि अहिले एकदम एग्रेसिभली होइन उहाँहरूप्रति आफ्नो एङ्गर पोखिराख्नु भएको छ, राइट कि रङ
म त राइट रङ भन्दिनँ है, यो राइट र रङ भन्दिनँ, उहाँहरूमा जाँदै नजाउँ। अब let's come to the another topic.
है? Okay, ल टिकटकै अर्को कन्टेक्समा जाउँ त्यसो भए। जस्तो टिकटक ब्यान हुँदाखेरि सरकारले चाहिँ अश्लीलता बढ्यो भनेर बनाएको त्यतिखेर त्यो फेजमा, अहिले खोल्यो होइन त, खोल्यो होइन। अहिले पनि म देख्छु क्या टिकटकमा लाइभमा बसेर त्यो के भन्छ गिफ्ट पाउनलाई स्पेसली केटाहरूले पनि के के बोल्ने, झन् केटी मान्छेहरूले त त्यहाँ आफ्नो बडीको पार्ट्सहरूलाई पनि हाफ वेमा एक्सपोज गर्ने रहेछ क्या, which is bad, extremely bad. लाइभमा के छ यसमा भनाइ?
हो हो,
मेरो तर्फबाट चाहिँ त्यो ब्याड नै हो।
त्यही त्यो ब्याड नै हो, ब्याड नै हो। अब त्यो टिकटक बन्द गर्नु पनि इमेच्योर डिसिजन थियो गभर्मेन्टको, खुल्यो होइन।
त्यो ठिक खुल्यो अहिले, ठिक छ, it's fine.
अनि त्यही त खुलेपछि पनि अब त्यही अब हुने चिज भइ नै रहन्छ क्या, कि त हजुरले एक्सन लिनु पऱ्यो कि मैले होइन, यसको लागि केही त स्टेप अगाडि बढाउनु पऱ्यो, गर्नु हुँदैन भनेर। अनि we don't have much time कि अब त्यो गरेको छ कि छैन कि भनेर बस्ने कि आफ्नो काम गर्ने कि होइन, सब चिज छुटिरहेछ नि त। त्यो गभर्मेन्टले पनि केही गरेको छैन होइन, अनि स्टिल त्यही कुरा भइरहेछ। अनि
तर यस्तो लिमिटसम्म बोलिदिन्छ कि लिमिट क्रस गरेर बोलिदिन्छ कि या भनौँ आफ्नो बडी एक्सपोज गरिदिन्छ कि, त्यो त पब्लिकली आउने कुरा हो नि त होइन।
त्यो चाहिँ रङ नै हो नि, मैले हेर्न चाहिँ पाएको छैन होइन, तर रङ नै हो नि।
यस्तो कुराहरूलाई चाहिँ I think cyber ब्युरोले चाहिँ स्ट्रिक्टली उहाँहरूलाई नोटिस गरेर कारवाही गरिदियो भने चाहिँ ओभरअल अरूलाई ह्याम्पर पर्दैन क्या।
अँ भने हो, पर्दैन, ट्रु हो।
टिकटक ब्यान गर्नुभन्दा पनि त्यो फेसमा हो यस्तै मान्छेहरूलाई चाहिँ पक्रिने अनि वार्निङ दिने। वार्निङ दिएपछि I think नेपालीहरू डराउँछ।
अरू अरू विकृतिको बारेमा चाहिँ गभर्मेन्टले के के न भनेर बोलिरहेको हुन्छ, एक्सन लिइरहेको हुन्छ, चाहिने कुरामा चाहिँ केही लिएको देखिँदैन क्या फेरि गभर्मेन्टबाट पनि होइन। समाजमा एक विकृति भयो, यो भयो, त्यो भयो चाहिँ भनेको छ।
अनि हाम्रो अब तपाईँले इष्टुले केही भन्दाखेरि सायद तपाईँको फलोवर्सहरूले पनि बुझ्नुहुन्छ होला होइन, प्लस कतिजनाले हेरि पनि राख्नु भयो होला। यस्तो खाले कन्टेन्ट बनाउने मान्छेहरूलाई चाहिँ तपाईँको के छ सजेसन? ब्याड कन्टेन्ट्सहरू जुन आइरहेछ, गुड कन्टेन्ट्सलाई त जहिले नै एक्सेप्ट गर्नै पर्छ, ब्याड कन्टेन्ट बनाएर या भने
ब्याड कन्टेन्ट बनाउनेलाई मैले के सजेस्ट गर्ने हो र दाइ?
तर पनि एकचोटि भन्दा फरक त पर्दैन होला।
होइन, सकभर त नगर्नुहोस्। अब मैले भनेको मान्नुहुन्न भने तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्, यही हो मैले भन्ने।
त्यस्तो
यो हो, नगर्नुहोस् नै हो होइन। राम्रो कन्टेन्ट बनाउनुहोस्, राम्रो ठाउँतिर आफूलाई लान खोज्नुहोस् होइन। त्यही हो, क्रिएटिभ हुनु। फेरि डरै लाग्छ बोल्न पनि, आजकल त मलाई बोल्न पनि डर लाग्छ।
है होइन, बिस्तारै सबै कुरा ट्र्याकमा आउँछ।
मैले त केही गर्नै हुँदैन, केही गर्नै हुँदैन,
त्यस्तो छ है। त्यो चाहिँ आफूलाई पनि फिल हुन्छ, केही गर्नै हुन्न, कता न कताबाट कन्ट्रोभर्सी निस्किहाल्छ भने आफूलाई पनि फिल हुन्छ
केही गर्नु हुँदैन, जे गर्दा पनि डर लाग्ने क्या अब त, एन्जाइटी जस्तो।
है। त्यसो भए कसरी लाइक आफ्नो कामहरूलाई अगाडि बढाउनुहुन्छ तपाईँ
काम त बढाइरहेको छु नि, अब कहाँ डराए, डर लागे पनि गर्नु पऱ्यो नि, काम त छोड्नै मिलेन नि। तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्, म काम गर्दै गर्छु।
है? मान्छेहरूलाई थाहा छ आफ्नो लाइक्स र फलोवर्स बढाउन स्पेसली केटाभन्दा पनि केटीलाई चाहिँ सजिलो छ भन्छ, के हो यो कुरा?
खै मलाई त गाह्रो भयो, मेहनतै गर्नु पर्यो। सजिलो छ त भन्छ है, तर मेरो लागि त गाह्रै भयो। मलाई नयाँ अडियन्सहरू चाहिरहेको थियो, म नयाँ काम गर्न खोजिरहेको थिएँ। सो गाह्रो एज इन भिडियो आइसकेपछि त गाह्रो भएन, तर भिडियो आउनुभन्दा अगाडिको फेज के गर्ने, मन पराइदिइसकेपछि त सक्यो नि त, त्योभन्दा अगाडि के गर्ने भन्ने प्लानिङ गर्ने, अनि त्यति बेला स्टेबल हुने हुन्छ नि, अनि त्योहरू त्यो फेज 2-3 इयर्सको फेज वाज टफ।
गाह्रो। आफू अहिले लाइक लगभग 7 lakhs cross छैन टिकटकमा, युट्युबमा 6 lakhs something छ, ओभरअल मिलियन क्रस छ भनौँ न होइन। मिलियन क्रस फलोवर्स पाउनु त not a joke. कति टाइम लाग्यो तपाईँलाई?
अब यो ठ्याक्क पर्टिकुलर इयर भन्दा नि 6-7 इयर्सको जर्नी नै भन्छु म।
अब यो अडियन्सलाई होल्ड गर्नको लागि it's another tough job. कसरी होल्ड गरेर राख्नु भएको छ उहाँहरूलाई, दिनदिनै कसरी एन्टरटेन गरेर राख्नु भएको छ?
म खास पहिला चाहिँ पर्सनल कुराहरू हाल्थेन होइन, भिडियो बनाउनु थालेपछि प्रमोसन, मेरो त भिडियो प्रमोसन भिडियो नै चलेको हो नि त। सो मलाई एकदम धेरै ऊहरू विज्ञापनहरू आइरहने हुन्थ्यो। सो म एभ्री डे नै त्यही नै हालिरहेको हुन्थेँ, अनि स्टिल राम्रै हुन्थ्यो क्या रिच। मैले अगाडि एउटा स्टोरी बनाउँथेँ, अनि त्यो स्टोरीमा लास्टमा ब्रान्डलाई इन्क्लुड गर्थेँ क्या, अनि त्यो स्टोरी हेर्नको लागि मान्छे मतलब त्यो भिडियो वेट गर्ने क्या, अवेटेड जस्तो क्या, त्यो स्टोरी कहाँ लगेर जोड्छ ट्विस्टहरू हेर्नको लागि अनि गर्थेँ।
है ओके।
अनि एउटा सर्टेन टाइमपछि अब फर्मेटहरू कपी हुन थाल्यो, त्यही खालको भिडियोहरू अरू अरूबाट पनि आउन थाल्यो।
या
अनि त्यसपछि चाहिँ अब सेचुरेसनमा पुग्छ नि त कुनै पनि चिजहरू, अनि अलि रिच घट्यो। अनि अहिले चाहिँ सिधै इन्फर्मेसनहरू अनि आफ्नो पर्सनल भिडियोहरू हुन्छ नि, म के गरिरहेको छु, कहाँ गइरहेको छु, यस्तो यस्तो।
ओके, हायर भ्युज हुँदाखेरि त जो पनि एक्साइटेड हुन्छ क्या। जस्तो फर इक्जाम्पल हाम्रो पडकास्टकै कुनै राम्रो भ्युज गयो भने वाउ लाग्छ क्या आफूलाई, तर कुनै राम्रो कन्टेन्टको भ्युज नजाँदाखेरि हाम्रो नेपाली जनताले हेर्नु खोजेको के हो चाहिँ रहेछ भन्ने पनि क्वेसन मार्क आउँदो रहेछ क्या जब राम्रो कन्टेन्टमा जाँदैन।
हो हो, हुन्छ हुन्छ, सेभरल टाइम्स त्यो भइरहेको हुन्छ।
आफूलाई त्यस्तो भएको छ?
तर कति चाहिँ कस्तो हुँदो रहेछ दाइ, खै एल्गोरिदम भन्ने हुन्छ नि त्यो, कहिले चाहिँ अब एकदम फ्याट्ट गइदिन्छ होइन, अनि त्यो कुनै चाहिँ जाँदै जाँदैन नि, अनि त्यो फेरि रिअपलोड गर्दाखेरि दामी गइदिएको पनि छ कि मेरो चाहिँ।
या फेरि चाहिँ कोही बेला रिअपलोड गरेर जाँदैन जाँदैन फेरि, त्यस्तो पनि भएको छ।
ए हो, त्यस्तो चाहिँ छैन, मेरो चाहिँ रिअपलोड गर्दाखेरि दामी नै गएको पनि छ क्या, त्यस्तो नि हुँदो रहेछ।
या या या
कुनै कुनै त यस्तो मेहनत गरेर बनाएको हुन्छ होइन, यो चाहिँ 100% मनपर्छ भन्ने हुन्छ नि, जाँदैन।
जाँदैन। त्यस्तो भएको छ हाम्रो पनि पडकास्टको कन्टेन्टमा, पहिला सोको कन्टेन्टमा राम्रो कन्टेन्ट अरूलाई नराम्रो भन्नु खोज्छ होइन, भ्युज जानेको, त्योभन्दा पनि खतरा कन्टेन्ट आएको हुन्छ क्या, इन्फर्मेटिभ, जाँदैन क्या। अनि ए के हेर्नु खोज्यो यार, फेरि कमेन्टमा चाहिँ फेरि हाम्रै भनौँ न त्यही ग्रुपले नै खतरा खतरा चाहियो नि भनेर लेखा हुन्छ, तर खतरा चाहिँ हेर्दैन कि, त्यस्तो हुन्छ क्या।
हो हो, हुन्छ हुन्छ
त्यसरी भन्न चाहिँ मन लाग्छ, फेरि के भन्ने लिमिट भन्ने हुन्छ।
भन्ने
चाहिँ आफूलाई पनि धेरै भएको रहेछ।
बात हुन्छ।
यसरी भ्युज फ्लक्चुएट हुन्छ नि। अब फ्युचरमा त अब भोलिको दिनमा तपाईँको भनौँ न कुनै फेजमा डाउनफल पनि आउला, या भनौँ यसलाई तपाईँले कुन फेजसम्म लाने त्यो तपाईँको हातमा छ। तर डेफिनेटली एक दिन मेरो पनि आउँछ, तपाईँको पनि आउँछ, जो जो हुनुहुन्छ उहाँहरूको पनि आउँछ, कुनै फेजमा गएर आउँछ downfall.
हुनुहुन्छ।
So how to tackle त्यो कुराको लागि तपाईँ प्रिपेयर हुनुहुन्छ?
प्रिपेयर छु सबै, त्यो अघि नै भनिसकेँ त मैले, सबै चिजको तल माथि अप डाउन भइरहेको हुन्छ, सो I'm prepared.
Prepared है। र एट the same point हामीले अलिकति लङ लास्टिङ लानको लागि, आफ्नो पोइन्टभन्दा माथि सस्टेन हुनको लागि जमाना अनुसार चल्नु पनि पर्छ क्या। इस्टु चाहिँ कतिको भनौँ न जमाना अनुसार एड्याप्ट भइरहेछ, आफूलाई ढालिरहेछ, के चलिरहेछ सबै कुराहरू त्यही अनुसार हिँड्नुहुन्छ तपाईँ।
भइरहेछु। सबै कुरामा त सकिँदैन, तर जमाना अनुसार भन्नाले कस्तो के कुरा?
यहाँ सिचुएसन अहिले के चलिरहेछ त्यो अनुसार चल्न पऱ्यो नि। म पनि पडकास्ट किन गरेँ त भन्ने कुरामा चाहिँ के छ भने सोमा सर्टन रिस्ट्रिक्सन्सहरू हुन्छ, टेलिभिजनमा सर्टन रिस्ट्रिक्सन हुन्छ। I just wanted to be informal, मलाई अझ इन्फर्मल क्याजुअल हुनु थियो। पडकास्टको जमाना भइरहेको थियो, let's catch up भनेर हामीले सुरु गरे हो नि त। अब भोलि अर्को के कास्ट आउला होइन, त्यो हिसाबले चलाउँला भन्नु खोजेको क्या। आफू चलिरहेको छ त्यो हिसाबले
चलिरहेछ,
है।
सकेसम्म चलिरहेछ। कति कुराहरूमा अब म त झन् नयाँ अहिले आउँदै हुनुहुन्छ नि नयाँ क्रिएटरहरू, उहाँहरूसँगको कन्टेन्ट हेर्छु होइन, अनि कति कन्टेन्टहरू आफूलाई रिलेट हुँदैन तर पनि दामी गएर हुन्छ नि त। अनि म त आउटडेटेड भएँ कि क्या, ओहो कस्तो राम्रो गरिरहेको, या ओहो यो कुरा त मलाई थाहै थिएन हुन्छ नि, जेनेरेसन ग्यापको कुराहरू कस्तो राम्रो क्या नयाँ नयाँ भाइ बहिनीहरूको, अनि कस्तो मनपर्छ मलाई त, म हेरिरहेको हुन्छ। अनि अपडेट पनि, अनि सङ्गत गर्ने, अब मैले चाहिँ मेरो एजको भन्दा पनि अझ यङ्गर जेनेरेसनसँग कि, सो that मैले चाहिँ उनीहरूको कन्टेन्टहरू बुझौँ कि, त्यस्तो गरिरहेको छु भने।
नाइस नाइस, गर्नुपर्छ। लर्निङ प्रोसेस जहिले पनि ठुलो सानो हुँदैन, you need to learn.
मेरो लागि त कन्टेन्ट हो नि त, अनि कन्टेन्ट त अब म कामै मात्र गरेर बसेँ भने मैले कन्टेन्ट बिर्सिँदो रहेछु होइन, अनि नयाँ कन्टेन्ट चाहियो नि त। नयाँ कन्टेन्ट अब मैले एउटा जेनेरेसनलाई रिलेट गर्ने कन्टेन्ट त बनाएँ, तर अब अर्को जेनेरेसन पनि छ नि त, उनीहरूले त्यो रिलेट नगर्न पनि सक्छ। सो अनि त्यो भएर चाहिँ म अलि यङ्गर जेनेरेसनको मान्छेहरूसँग अलिक बढी
ए ओके, मलाई त कसैलाई कस्तो हुन्छ भने जस्तो कुनै कन्टेन्ट कसैले राम्रो बनाएको छ भने यो मान्छेले दामी बनाएर रहेछ यार, मैले पनि यस्तो गर्नुपर्छ, योभन्दा डिफ्रेन्ट गर्नुपर्छ भने इन्सपायर हुन्छ क्या। राम्रो कुराबाट त इन्सपायर हुनु पऱ्यो नि।
हो।
Let's come to the pictures होइन। हाम्रो मेयर साहब कसरी चिन्नुहुन्छ या के भन्न चाहनुहुन्छ उहाँको बारेमा, जसरी उहाँले प्रोग्रेस गरिराख्नु भएको छ काठमाडौँको लागि
म एकदमै इन्सपायर हुने मान्छे हो। यङ युथलाई पनि पोलिटिक्समा चाहिँ इन्भल्भ गराउनको लागि, गर्न हुनको लागि चाहिँ एकदम मोटिभेट गर्ने मान्छे जस्तो लाग्छ। म त मोटिभेटै हुन्छु उहाँबाट।
है, उहाँको एउटा राम्रो पक्ष के जस्तो लाग्छ तपाईँलाई, जति तपाईँले डिरेक्टली इन्डिरेक्टली चिन्नु भएको छ?
उहाँले कसैको पनि कुरा सुन्नुहुन्न क्या, उहाँलाई जे लाग्छ गरिहाल्नुहुन्छ होइन। अनि यो नपेलिकन चाहिँ चेन्ज हुनेवाला छैन क्या, हो भनेर। सो यो चाहिँ एकदमै मनपर्छ, एक्सनमा आइहाल्ने क्या। So that is the thing.
पेल्न पऱ्यो। सो उहाँले जे काम गरिराख्नु भयो, मलाई पनि पर्सनली पहिलाको कम्पेरिजनमा कति इलिगल कामहरू भएर रहेछ होइन, एटलिस्ट अरू धेरै चेन्ज नआए पनि अवैध संरचनाहरू उहाँले भत्काइराख्नु भएको छ। अब बनाउने काम पनि गर्नुहुन्छ, त्यो चाहिँ गर्नु पनि पर्छ, तर एटलिस्ट एक्सनमा आइरहेछ।
भइरहेछ नि दाइ, न्यु रोड गयो भने कस्तो राम्रो त्यो तारहरू झिकेर होइन, कस्तो राम्रो, ल न्यु रोड पनि यति राम्रो छ थियो र जस्तो बनाइदिनु भएको छ। अनि
अन्डरग्राउन्ड वायरिङ गर्नुभएको छ। युवाहरूको ढुकढुकी अहिले होइन, पछि प्रधानमन्त्रीमा डिरेक्ट इलेक्सन भयो भने उहाँलाई भोट गर्नुहुन्छ तपाईँ सिधै?
हजुर। अझै टाइम छ उहाँले गरेको कामहरू हेर्न, सो अहिलेसम्म पनि छ कम्पेरिजनमा।
तर छ छ छ
अब उहाँभन्दा बेटर अप्सन आयो भने त होइन,
हु नोज, तर बट अहिलेको लागि उहाँ नै हो best.
उहाँ नै हो।
Okay okay, next picture. यो मैले किन राखेँ भने तपाईँले एनपिएललाई यति प्रमोट गर्नुभयो होइन, it's a good term, किनभने यङ्स्टर्सहरूको जो कन्टेन्ट क्रिएसनमा हुनुहुन्छ, फलोवर्स छ तपाईँहरूको होइन, अहिले नेपाल प्रिमियर लिगले जुन छाप छोड्यो भनौँ न विश्वभरि नै क्रिकेटिङ वर्ल्डमा नेपाल can do it भन्ने देखाइदियो कि होइन, त्यो एकदमै राम्रो पक्ष हो। And I think this man Paras Khadka होइन, he is a superstar Nepali क्रिकेटको, गड अफ नेपाली क्रिकेट होइन, के भन्न चाहनुहुन्छ?
हजुर, हो हो हो। So thank you so much for doing that. Like उहाँले जुन खालको योगदान दिनुभएको छ, so I'm so happy for that.
Nepal Premier लिगमा जनकपुर बल्सलाई सपोर्ट गर्नुभयो, म पनि जनकपुर बल्सकै सपोर्टर थिएँ होइन।
ए हजुर,
खास चाहिँ मैले विराटनगर किङ्सलाई गर्नुपर्ने हो, बट होइन मलाई जनकपुर बल्सको त्यो स्टाइलहरू एकदम मन परिरहेको थियो क्या।
किन नगर्नु? ए
ब्याक टु ब्याक सुदूरपश्चिमसँग लिग राउन्ड र क्वालिफायर्समा हार्दा पनि फाइनलमा चाहिँ यो रिभेन्ज लिन्छ भन्ने थियो, रिभेन्ज लियो पनि खतरा वेमा। एन्ड आफूले पनि जनकपुर बल्सलाई एकदम सपोर्ट गरेर देखिरहेको थियो।
हजुर,
कसरी कनेक्ट हुनुभयो जनकपुर बल्ससँग?
यस्तो भयो खासमा मलाई यत्तिकै अब म पनि अब जनकपुर नजिकै पऱ्यो नि त, अनि बर्दिवास बसेर पढाएँ, अनि त्यो हाम्रो ट्रान्सक्रिप्टहरू लिन जनकपुर जानु पर्थ्यो।
ए ओके ओके,
सो जनकपुरसँग पहिलेदेखि नै छुट्टै एट्याचमेन्ट। अनि गीत देख्ने बित्तिकै मलाई त्यो हुन्छ नि गुजबम, म चाहिँ ट्रेकिङमा थिएँ कि एबिसी, अनि त्यो गीत देखेँ होइन, अब त्यहाँ त इन्टरनेट चल्ने नि त, अनि एकदम गुजबमै आयो।
ए अँ
अनि बाटोमा हिँड्दा हिँड्दै ल टिकटक बनाऊ यसमा भनेर बनाएको थिएँ, अनि राम्रो भयो।
बनाउनु भयो।
त्यसपछि काठमाडौँ आएँ अनि भेटेँ उहाँहरूलाई पनि।
उहाँहरूले अप्रोच गरे हो?
हजुर,
ओके, अनि त्यसपछि
त्यसपछि गएँ भेटेँ, त्यही हो।
कस्तो लाग्यो लाइभ क्रिकेट? किनभने तपाईँले क्रिकेट त्यति बुझ्नु भएको थिएन पहिला I guess, अहिले आएर 2020 फर्मेटलाई बुझ्नु भएको छ, मजा आयो,
मैले क्रिकेट चाहिँ अलि मजाले बुझेँ। अब सबै त बुझ्न बाँकी नै होला, तर पहिला नबुझ्ने छक्का चौका मात्र बुझ्ने मान्छे अहिले थपिएको छ।
धेरै कुरा बुझ्नुभयो, मजा आयो।
हजुर,
लाइभ क्रिकेट हेर्दा कस्तो कतिको रमाइलो भयो? फर्स्ट टाइम हो सियु ग्राउन्डमा गएर हेरेको, कस्तो लाग्यो त्यहाँको इन्भाइरोमेन्ट?
फर्स्ट टाइम हो।
जसरी जहिले पनि भनिन्छ नि त क्रिकेट या फुटबल जे भनौँ, सबैभन्दा बेस्ट पार्ट भनेको दर्शक हो होइन, दर्शक भएन भने त्यो खल्लो नै हुन्छ। त्यो पनि तपाईँले लाइभ अडियन्समा हेर्दाखेरि एनपिएल कस्तो लाग्यो?
मजा आयो, माहौल पनि एकदम राम्रो अहिले होइन। क्रिकेटको खासै नेपालमा पहिला थियो जस्तो लाग्दैन, योपालि एकदमै राम्रो के। अनि त्यहाँ भाइब्स रहेछ कि त्यहाँ मनपर्ने हुन्छ नि, अनि आफूले सपोर्ट गरेको टिमले झन् जित्दाखेरि त सो अफकोर्स खुसी लाग्ने भइहाल्यो।
है नेपाली क्रिकेट त डेफिनेटली ग्रो भइ नै रहेछ, तर यसपालि चाहिँ एउटा लेभल अप गरेको छ क्या एनपिएलले गर्दाखेरि होइन।
हो, ट्रु।
अनि विदेशी खेलाडीहरू पनि को आगमन, अनि फेरि विदेशी खेलाडीहरूको आगमन पछिको त्यो चर्चा, उहाँहरूको पर्फर्मेन्स, अनि ब्रायन लारा आउँदाखेरि I think Paras Khadka made it possible. उहाँले भन्नु पनि भएको थियो आफ्नो सोसियल मिडियामा, उहाँले लेख्नु पनि भएको थियो ब्रायन लारासँग कसरी कनेक्ट हुनुभयो उहाँ भनेर। उहाँ जस्तो मान्छे एउटा संस्थामा आयो भने कति चेन्ज आउँछ भने प्रश्न छ। हाम्रो देशलाई उहाँ जस्तो लिडरको खाँचो छ त्यसो भए
हो हो, ट्रु, एकदमै एकदमै।
होइन। यहाँ त अब राजनीति हिसाबमा हामी अगाडि बढ्यो भने कति दुःख लाग्छ है होइन।
हो
अब पारस खड्का जस्तो मान्छे, बालेन जस्तो मान्छे चाहियो होइन त।
हो हो हो, ट्रु।
ओके, अनि अर्को मैले कन्टेन्ट क्रिएसनमा मैले एउटा तपाईँको भिडियो हेरेको थिएँ होइन, जिमी निसम, न्युजिल्यान्डको प्लेयर, मलाई एकदम मनपर्छ यो मान्छे भनेर।
कुन चाहिँ? ए हजुर,
त्यो I think त्यो क्वालिफायर लाइक प्ले अफको थियो त्यो म्याच होइन, फाइनलको लागि थियो।
हजुर हजुर,
त्यो भिडियो देखिरहेको थिएँ, एडिटिङ साइडबाट तपाईँले खिचिराख्नु भएको थियो। जिमी निसम मतलब तपाईँको भिडियो हो त्यो, मलाई क्या मनपर्छ यो मान्छे, हाँसेको हेर्ने टाइपको थियो नि त।
मैले खिचे होइन, अरू कसैले खिचिरहेको, म एडिटिङमा थिएँ।
किन जिमी निसम किन यति साह्रो मन पऱ्यो?
त्यही अब राम्रो हान्यो नि त।
ह्यान्डसम भएर होला।
ह्यान्डसम
राम्रो राम्रो त ऊ खेल्छ खेल्छ, खतरा अलराउन्डर हो होइन।
होइन, ह्यान्डसम त अरू पनि हुनुहुन्छ जनकपुरको टिममा।
को लाग्छ तर को मन पऱ्यो त्यो?
मलाई त सबै नै राम्रो लाग्छ। हाम्रो आसिफ शेख पनि राम्रो हुनुहुन्छ, सबै।
ललित पनि राम्रो।
ललित पनि राम्रै हुनुहुन्छ, अनिलजी पनि राम्रो हुनुहुन्छ, सबै राम्रो लाग्छ मलाई। तर उहाँको त्यो खेलेको मन परेर चाहिँ मन पऱ्यो हो क्या खासमा। त्यो दिन कर्णालीसँग थियो नि त, सो त्यो
या उहाँको विशेष भूमिका थियो, तर भेट्ने मौका पाउनु भएन।
जिमिनिसनको पाएन नि।
जनकपुर बोलसँग तपाईँ यति नजिक हुनुहुन्छ, भन्नु पर्थ्यो नि त त्यहाँको रिप्रेजेन्टेटिभलाई।
यस्तो हो होइन, मैले हेरि नै रहेको छु नि त। सो हल्का कामहरू पनि छ होइन, सो त्यही भएर म खासै जान चाहिँ गएन, परेबाट हेरेर।
परेबाट। अब नेक्स्ट टाइम नेक्स्ट सिजनमा जेमिनिसम आयो भने चाहिँ भेट्नुहुन्छ, भेट्ने रहर छ,
भेटौँला मौका मिल्यो भने इच्छा छ।
इच्छा छ नि? ओके, अब आयो कन्ट्रोभर्सियल पिक्चर जुन तपाईँले यो विषयमा भन्नुपर्छ है भनेर धेरै तपाईँको शुभचिन्तकहरूले पनि वेट गरिरहेको थियो। सो फाइनली एउटा क्लाइमेक्स पनि राम्रो बनाऊँ हामी होइन पडकास्टको। अब स्टार्टिङबाट यहीको मात्रै कुरा गरेर मजा आउँदैन होइन।
हजुर
यो माई पोखरीको जुन कन्ट्रोभर्सी आयो त्यसपछि तपाईँलाई धेरै ट्रोल पनि गर्यो। यो फेसमा तपाईँले यो ड्रेस नै चुज गर्ने कारण चाहिँ के हो? 1 मिनटको भिडियो थियो तर 2 सेकेन्डको क्लिप भाइरल भयो नि त होइन?
हजुर, खासमा तर स्याडली के भन्नुपर्छ भने दाइ, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ व्यक्तिको चरित्र निर्धारण चाहिँ कपडाले हुन्छ क्या होइन।
के भन्न चाहनुहुन्छ?
स्याडली चाहिँ यो भन्नै पर्छ मैले। अनि यो खासमा मैले लगाइरहेको हुन्थेँ जेनरली, तर भिडियोमा मात्रै नदेखिएको हो। म कन्फिडेन्ट पनि थिएन होइन, किनभने मेरो अडियन्सले कसरी एक्सेप्ट गर्नु होला भन्ने थियो एउटा। अर्को भनेको चाहिँ यो म दार्जिलिङ घुम्न गएको थिएँ क्या, त्यति बेला लगाएको कपडा हो यो। त्यति बेला मैले माई पोखरीको भिडियो बनाउँछु कि बनाउँदिनँ, अब कति खिचिन्छ नि त भ्लगहरू, सबै हालिँदैन, कति राम्रो हुन्छ कति हुँदैन। बनाउँदै जाँदाखेरि यो क्लिप्स my पोखरीकोमा चाहिँ यो क्लिप्स राम्रो लाग्यो क्या राख्दा। मैले म त केही देख्दिनँ खै होइन, अनि राम्रो लागेर इन्क्लुड गरेको थिएँ। अनि I was prepare कि नेगेटिभ कमेन्ट आउला,
प्रिपेयर चाहिँ हुनुहुन्थ्यो,
प्रिपेयर थियो, तर यस्तो धेरै मिम आउला हुन्छ नि, यति धेरै ट्रोल बन्ला भन्ने कुरामा चाहिँ I was not.
ट्रोल बन्ला।
अनि तर it's okay,
यो ड्रेस चाहिँ तपाईँले चुज गर्ने कारण चाहिँ यो ड्रेस तपाईँलाई कसैले गिफ्ट गरेको भन्नु भएको थियो नि तपाईँले अफ एयरमा?
गिफ्ट गरेको थियो।
यहाँ
त्यही अब मलाई साथीले गिफ्ट गरेको ड्रेस हो होइन, अब राखिरहेको थिएँ। अनि अब भिडियो पनि अरू अरू ड्रेसमा पनि छैन रहेछ कि यहाँ विन्डचिटर लागेको या केही माई पोखरी अगाडि एउटा पनि थिएन क्या। अनि त्यहाँ पुगिसकेपछि एउटा भिडियो त राख्नु पऱ्यो भनेर खासै यो क्लिप्स हालिदिएको थिएँ। धेरै लामो पनि थिएन, एकदम छोटो राखेको थिएँ।
2-3 सेकेन्ड्सको थियो यो पार्ट चाहिँ, यो पार्ट चाहिँ
भिडियो त लामै थियो, यो पार्ट चाहिँ मैले एकदम थोरै राखेको थिएँ। सो यही हो, अब के भन्ने भयो।
कन्ट्रोभर्सी भयो। त्यो फेजपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो? तपाईँलाई कतिको मेन्टली टर्चर भयो या तपाईँको मेन्टल स्टेट कस्तो थियो? किनभने मान्छेहरूले सबैले तपाईँको कुरा काटिरहेको थियो होइन? तपाईँले भन्यो नि ड्रेसले जज हुन्छ यहाँ।
त्यही अब म सबभन्दा धेरै डर त घरमा के भन्नु होला, कसरी चाहिँ ड्याडीहरूले हुन्छ नि, अब जेनरली लगाउँदा घरमा पनि अब लगाएको चाहिँ देखिरहेको हुन्थ्यो होइन, नलाइदेऊ न भन्नुहुन्थ्यो ड्याडीहरूले पनि होइन, घर बस्दा पनि, घर हिँड्दा या कतै निस्किँदा होइन। तर अब यसरी मान्छेले हुन्छ नि, अब पब्लिकले यस्तै एभ्री सोसियल मिडिया त अब सबैले चलाउँछ, कसरी रियाक्ट गर्छ भन्ने डर चाहिँ थियो। तर मलाई कस्तो प्राउड भयो कि मेरो ड्याडीसँग होइन। मेरो ड्याडी पनि त एउटा सोसाइटीमा बस्नुहुन्छ नि त, ड्याडीको पनि आफ्नो छुट्टै सर्कल छ नि त। उहाँले एकचोटि पनि भन्नु भएन कि
It happens, it happens. Okay, ड्याडको reaction?
त्यही त हो, मेरो ड्याडीले कहिले यो टपिकमा छोरी तैँले किन यस्तो गरिस् या यस्तो सुनिन्छ या यस्तो मजाले पचाइदिनु भयो, मैले त के पचाएँ होला र के।
ड्याडी बस्ने society was different than mine नि त, होइन? तर I'm so proud of him.
पहिला चाहिँ बरु तपाईँलाई गाली गर्थ्यो, तर यो फेज आउँदाखेरि चाहिँ तपाईँलाई सपोर्ट फ्यामिलीले गर्यो, ड्याडले specially. So how did you overcome यो फेज? यस्तो गाह्रो फेज हो नि त, किनभने तपाईँको इन्टेन्सन थिएन, तपाईँको होला एउटा सिरियलमै खेल्ने क्यारेक्टर, तपाईँलाई हेर्ने क्यारेक्टर बेग्लै थियो होला दर्शकमा, तर तपाईँ रियलमा त ओपन अप नै हुनुहुन्छ आफ्नो लाइफसँग, र मान्छेले तपाईँलाई यसरी देख्दाखेरि चाहिँ पचाउन सकेन, होइन? त्यसपछि यो ट्रोल बनायो हो नि त, तपाईँलाई गाह्रो पनि भयो, फ्यामिलीलाई पनि गाह्रो भयो, तर फ्यामिलीले तपाईँलाई सपोर्ट गर्यो। How did you overcome? कसरी बाहिर निस्किनु भयो यो फेजबाट?
सो त्यस्तो मलाई त निस्किन खासै गाह्रै भएन कि। एउटा टाइममा पुगेपछि मैले सबै चिजहरू एक्सेप्ट गर्न थालिसकेको थिएँ कि।
ओके,
एउटा टाइममा आत्तिएको थिएँ, तर एउटा टाइम यस्तो भयो कि मैले सबै चिज स्वीकार्नुपर्छ भने। अनि म जस्तै अरू इन्फ्लुएन्सरहरूले फोन गर्न थाल्नुभयो होइन, तेरो यो फर्स्ट हो या सेकेन्ड हो होइन, हामी त यति वर्षदेखि यस्तो भोगिरहेछौँ भने किन चिन्ता लिएको भनेर मैले नचिनेको सेलिब्रेटिजहरूबाट पनि मलाई टेक्स्टहरू आउनु थाल्यो लामो लामो क्या, पोजिटिभ सपोर्ट आयो यङ युथको होइन, बाहिरबाट कति धेरैले गर्नुभयो, तैँले केही गल्ती गरेकै छैन, सो don't worry भन्ने, we are with you जस्तो मेसेजहरू आउनु थाल्यो कि।
पोजिटिभ सपोर्ट आयो। ओके ओके,
अनि सपोर्ट आइसकेपछि मलाई त खासै डर भएन। मलाई मात्र भाइ ड्याडीहरूले कसरी कसरी रियाक्ट गर्नुहुन्छ होला या के सोच्नु होला भन्ने खालेको डर थियो। त्यो डर चाहिँ डर मात्रै रह्यो क्या, त्यस्तो डराउनु पर्ने रहेनछ भन्ने।
यस्तो बेला सबैजना तपाईँको अगेन्स्टमा भएको बेला फ्यामिलीले पनि बुझ्नुभयो होला नि त, मेरो छोरीलाई चाहिँ यो बेला चाहिँ सपोर्ट चाहिन्छ है, होला दुःखमा उहाँहरूलाई पनि भयो होला।
हजुर, सपोर्ट चाहिन्छ भनेर उसले ड्याडीले मलाई सपोर्ट गर्नु भएन कि।
ए ओके,
ड्याडीले मलाई तैँले अँ ठिक गरिस् छोरी, त चिन्ता नली पनि भन्नु भएन। उहाँले त यो थाहा पाए नपाए गरिदिनु भयो कि, पचाइदिनु भयो।
ए पचाइदिनु भयो,
अनि भाइले होइन, अनि ल हुन्छ नि, उहाँलाई थाहा छ नि, थाहा होला नि, अहिले पनि थाहा छ नि, थाहा छ कि छैन भन्ने होइन, थाहा छ, थाहा छ, अफकोर्स थाहा छ।
भइहाल्छ नि, थाहा होला, थाहा।
तर मलाई केही नै भन्नु भएन क्या, तँ आफै स्ट्रगल गर यसमा होइन, मलाई पनि छोडिदिनु भयो कि यो कुरामा तँ जिद्दी नै हो, तैँले स्ट्रगल गर्नुपर्छ गर, अनि म थाहा पाए नपाए गरिदिन्छु भन्ने टाइपले बसिदिनु भयो क्या ड्याडी।
ओके,
अनि एकदमै प्राउड भयो कि मलाई मेरो ड्याडीसँग।
डिसिजन तपाईँको, त्यही भएर अब भोग्ने पनि तिमीले नै हो, सो फाइट गर होइन, हो नि। त्यसले स्ट्रङ पनि बनायो I think तपाईँलाई होइन, यो फेजमा स्ट्रङ बनायो नि त।
हो, मेरो ड्याडीले चित्त दुखाएर बसेको छ कि हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो होइन। तर ड्याडीलाई मतलबै भएन कि यो सब चिजहरूमा मतलबै भएन। मतलब ड्याडीले, मेरो ड्याडीलाई पनि थाहा भयो होला नि त मेरो छोरी खत्रै स्ट्रङ छ, त्यत्तिकै चाहिँ राखेको होइन। या मलाई एक दुईजना अङ्कलहरूले फोन गरेर चाहिँ भन्नुहुन्थ्यो, त यो समाजभन्दा एक स्टेप अगाडि छस्, सो चिन्ता लिनु पर्दैन भनेर एक दुईजना अङ्कलहरूले चाहिँ, ड्याडीको नजिकको साथीहरूले चाहिँ फोन गरेर भन्छ थियो।
भन्नुहोस्। ओके, एउटा चाहिँ मलाई कस्तो लाग्छ भने, मैले जहिले पनि फिल गरेको जब यस्तो कन्ट्रोभर्सिजहरू आउँछ नि, स्पेसली वुमनहरूको कल्चर, हाम्रो सिनेरियो जुन छ नि सोसाइटीको, त्यो कुराले गर्दा चाहिँ अलिकति गाह्रो भयो जस्तो लाग्छ क्या, एड्याप्ट गर्न नसके जस्तो लाग्छ। हामी जति सरिया भए पनि यस्तो ओपन ड्रेसेसहरूलाई एक्सेप्ट गर्न सक्दैनौँ, अनि we just comment. मान्नुहुन्छ यो कुरालाई?
हो हो, त्यही नै हो, अघि नै बनायो नि मैले।
किन विदेशीहरूले यस्तै कपडा लगाएर हामी त्यही पिक्चरलाई लाइक गरेर हुन्छौँ, त्यही पिक्चरलाई हामीले वाउ भनिरहेको हुन्छौँ, तर नेपाली नारीले एउटा गुड इन्टेन्सनले त्यो कपडा लगाएको छ, त्यो सिचुएसन अनुसार लगाएको छ भने चाहिँ कमेन्ट आउँछ, ब्याड कमेन्ट है।
अँ त्यो त त्यो त्यो हो।
सो हाम्रो सोसाइटी यो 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 कुराको लागि चाहिँ अझ ग्रो हुनुपर्छ जस्तो लाग्छ।
अँ अँ एकदम स्याड लाग्छ मलाई यो सोचेर चाहिँ।
तपाईँले कति राम्रो कुरा भन्नुभयो। हाम्रो समाजमा चाहिँ हाम्रो देश यस्तो एउटा देश होला, ड्रेसले गर्दा जज गर्छ है।
जज गर्छ
कोही कोही बेला यस्तो फिल हुँदैन म राइट छु कि रङ छु कि, या भनौँ या म या यो यस्तो कुरामा कोही कोही बेला मै नै रङ छु कि जस्तो फिल हुन्छ कि हुँदैन?
यो कुरामा, यो कपडा लगाएर
यो कपडा मात्रै होइन, यस्तो कन्ट्रोभर्सीहरू आउँदाखेरि या कपडाकै कन्टेक्समा पनि म रङ नै थिएँ कि भन्ने फिल आइगयो।
यो रङ,
यो सिचुएसन राइट थिएन कि?
यो त राइट थिएन भनेर कहिले पनि लागेन।
ए ओके,
अनि पहिला पनि कन्ट्रोभर्सीमा मैले भन्न खोजेको कुरा त्यो थिएन होइन, तर बोल्नु चाहिँ त्यो बोल्नु चाहिँ रङ हो, तर मैले त्यसरी त्यो भन्न खोजेको थिएन।
ओके।
त्यो आधारमा चाहिँ म रङ हो कि पहिलाको कुरामा।
यो कुरामा चाहिँ
यो कुरामा त म लाग्दैन।
लाग्दैन?
लाग्दैन।
किनभने तपाईँ यो रियल तपाईँ हो नि त, यो कुनै सिरियल होइन।
होइन।
It's your content. तपाईँलाई खास अन स्क्रिनमा अर्कै देखिसक्यो कि दर्शकले, त्यो भएर नि नपचा, मैले अघि भनेँ नि, त्यो पनि त भयो नि फेरि।
अलिकति ऊ छ कि पछाडि नै छ क्या हाम्रो सोसाइटी भनिहालेँ नि, केही कुराको चेन्ज ल्याउन, जस्तो म जस्तै यसरी नै कपडा लगाएर हिँड्न मन लाग्ने भाइ बहिनीहरू पनि त होला नि खुलेर, जुन चाहिँ सोसाइटीको डरले नलगाइरहेको होइन। अनि त्यो कुरामा चाहिँ अलिकति हाम्रै सोसाइटी पछाडि हो। सो यो समय सँगसँगै चेन्ज चाहिँ हुन्छ एक दिन।
ओके, अनि अर्को चाहिँ फेज के छ भने हाम्रो, मैले अघि पनि भनेको थिएँ तपाईँलाई, कतिजना, सबै त भन्दिनँ, कतिजना महिला मित्रहरूले चाहिँ यस्तै ड्रेसेसहरू लगाएर चाहिँ लाइक र फलोवर्स बढाउने काम गरिरहेछ भन्ने पनि छ क्या, यही समाजले पनि भनिरहेछ यो कुरा। यसलाई पनि एक्सेप्ट त गर्नुहुन्छ होला नि तपाईँले। कन्टेन्ट के छ थाहा छैन, तर लाइक फलोवर्स चाहिँ बढ्छ है केटी मान्छेले यस्तो पिक्चर्सहरू हाल्यो भने भन्ने छ क्या, त्यो स्वीकार्नुहुन्छ? त्यो बढेको पनि छ, फेरि लाइक्स पनि बढाएको छ, फलोवर्स पनि बढेको छ, भ्युज पनि आएको छ।
बढ्ने त भइहाल्यो नि टिकटक बन्द अब लाइभ बसेर होइन, त्यो अब यताउति अब त्यस्तै गरेर त्यस्तै एक्टिभिटिज गरेर नै टिकटक ब्यान भएको हो नि त। सो होला, बढ्ने त भइ नै हाल्यो, मान्छे हेर्ने मान्छे त आइ नै हाल्छ। तर अब त्यसलाई पनि त अब के को लागि गरिरहेछ, लाइक र जस्ट लाइक एन्ड भ्युजको लागि गरिरहेछ कि हुन्छ नि कामैको लागि गरिरहेछ कि भन्ने कुरा पनि त हो नि होइन? के को लागि
जसले लाइक गर्छ, यदि त्यो कन्टेन्ट अर्कै हिसाबको छ भने it's fine, नभए लाइक गर्ने मान्छे पनि उत्तिकै दोषी हो नि त होइन। ब्लेम गरिरहेछ भने ऊ पनि दोषी हो यदि ब्लेम गरिरहेछ भने।
दोषी हो।
ओके, सो यो कुरामा अब धेरै भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन, तर यस्तो कन्ट्रोभर्सिजहरूले कता न कता स्टार्टिङ फेजमा गाह्रो चाहिँ बनाउँछ।
गाह्रो हुन्छ।
तपाईँलाई पनि भयो, पछि निस्किनु भयो होइन, अहिले लाइफ it's चिल होइन, कसैप्रति केही गुनासो पनि छैन। कमेन्टहरू पढ्नुहुन्थ्यो त्यो फेजमा?
त्यो एउटा फेजमा त भाइले मलाई फोनै छुन दिन्थेन।
ओके।
अनि कन्ट्रोभर्सीले गरेर अनि हामी काम धेरै बाँकी थियो, पेन्डिङ कामहरू होइन, कन्ट्रोभर्सी त आइरहेको थियो, अनि पेन्डिङ काम सक्नलाई प्रेसर थियो कि म त्यो सक्नुपर्ने थियो।
ए ओके।
अनि ठ्याक्कै भिडियो खिच्न जान्थ्यौँ, खिचेर आउँथ्यौँ, भाइले अपलोड हानिदिन्थ्यो, त्यस्तो थियो क्या। मलाई फोनै दिँदैन थियो कि उसले, एडिट गरेर भाइले नै अपलोड हानिदिन्थ्यो। सो त्यति धेरै कमेन्टहरू तर पनि थाहा त भइ नै हाल्छ, देखि नै हाल्छ होइन, कतै न कतैबाट। त्यो फोन धेरै नचलाए पनि चलाउनु त चलाइँदैन नि त, फोन नै नचलाउने त हुँदैन नि त। सो कहिलेकाहीँ देखिन्थ्यो अनि नराम्रो लाग्थ्यो। पछि 2-3 दिनपछि त अलिक प्रिपेयर्ड हुन थालेँ कि म।
यही फलोवर्सहरू, तपाईँकै फलोवर्सहरू हेटर्समा टर्न हुँदाखेरि कतिको रिस उठ्यो तपाईँलाई, या भनौँ कतिको दुःख मन भयो? किन फलोवर्सहरूले पनि हेटर्समा टर्न भयो नि त, किनभने तपाईँबाट एक्सपेक्टेसन अर्कै थियो होला, I don't know होइन।
हेटर्स नै त भन्दिनँ,
ल ठिकै छ, ठिकै छ, केही छैन, केही छैन, it's fine.
उहाँहरू पनि फलोवरै हो, हेटर भन्दिनँ उहाँलाई म, उहाँहरू पनि फलोवरै हो।
ओके
सो त्यो उहाँहरूलाई हेट गर्नको लागि पनि ठाउँ छ, गर्दा हुन्छ, It's fine.
छ, it's fine. उहाँहरूलाई मन पर्दाखेरि मन पनि पराइराख्नु भएको छ, मन परेन त ठिक छ, उहाँहरूकै इच्छा त हो नि होइन।
ठिक छ। हो, कसैलाई मन नपर्न पायो नि त दाइ, मलाई पनि त कति मान्छेहरू मन पर्दैन होला होइन।
Right right,
so सबै यहाँ यति धेरै मान्छेहरू छन्, त्यही हो, मैले पनि सबैलाई खुसी बनाउन पनि सक्दिनँ, मेरो पनि आफ्नो लाइफ छ।
ओके, राइट राइट, जे छ भइहाल्यो। अब फ्युचर डेजमा तपाईँ जे हुनुहुन्छ त्यही नै तपाईँ ओपन अप गर्नुहुन्छ आफूलाई होइन, मतलब त्यही हिसाबले हिँड्नुहुन्छ। अब त्यो कुरालाई पनि जनताले बुझिदिनु पऱ्यो, त्यति त हो होइन।
हो हो,
एउटा क्यारेक्टर बेग्लै हुन्छ अन स्क्रिन, अफ स्क्रिन तपाईँको लाइफ छ, त्यो कुरा पनि बुझिदिनु, त्यो कुरा बुझिदिनु पऱ्यो।
छुट्टै लाइफ छ। हो हो,
ओके, सो फ्यामिलीको अघि कुरा गर्दाखेरि you're bit emotional होइन, त्यो हुन्छ पनि, किनभने यत्रो सपोर्ट, दुःखको बेला सपोर्ट फ्यामिलीले नै गर्ने हो। सो फ्यामिली कतिको इम्पोर्टेन्ट हुँदो रहेछ इस्टुको भर्जनमा?
एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँको। इफ मैले गल्ती नै गरेँ भने पनि हुन्छ नि, फ्यामिली एउटा टिम हो के दाइ, टिम हो। अनि टिमले चाहिँ जहिले पनि अपलिफ्ट गर्नको लागि हेल्प गर्दो रहेछ क्या होइन। जहिले जतिसुकै विक पोइन्टमा होस्, गल्ती गरोस्, त्यो मिस्टेकलाई चाहिँ कसरी त्यो अर्कोचोटि मिस्टेक नगर्ने सिचुएसनमा पुर्याउने भन्ने कुराहरूमा चाहिँ बढी फ्यामिलीले चाहिँ त्यो उ गरेर सपोर्ट गरिरहेको हुन्छ क्या।
ओके,
सो त्यो चाहिँ मलाई एकदम खतरा टिम लाग्छ कि फ्यामिली।
फ्यामिली है, परिवार। ओ नाइस। अब एन्डमा पनि छौँ। अब रिलेसनसिपको बारेमा तपाईँले अरू इन्टरभ्यूमा पनि भन्नुभएको रहेछ, तर अहिलेको कन्टेक्स्टमा चाहिँ is love important?
Yes,
Yes. Single yeah you are in relationship?
I am single now.
Single now है। ओके, पास्टको कुरालाई बिर्स्यौँ, तर पनि लभ भन्ने कुरा, यो माया भन्ने कुरा लाइफमा एकदम इम्पोर्टेन्ट छ। सो how should हामीले भन्नु आफ्नो मायालाई चाहिँ बचाउनु पर्ने, आफ्नो मायालाई चाहिँ हामीले कसरी बचाउनु पर्ने रहेछ यो सिनेरियोमा, यो लाइफमा?
बचाउने
यहाँ बचाउनु पऱ्यो नि लाइफ, नभए त ब्रेकअप भइरहन्छ नि।
बचाउने भन्दा पनि
सेभ गर्नु पऱ्यो नि त होइन?
एक्सप्रेस गर्ने कि नगर्नेमा फरक पर्ने रहेछ क्या। लभ भन्ने चिज अलिकति बढी एक्सप्रेस पनि गर्न नहुने हुन्छ नि, अलिकति कम एक्सप्रेस गर्दा पनि छुट्ने टाइपको। अनि सो एकदम ब्यालेन्स जस्तो। लभको त ठ्याक्कै मलाई एक्ज्याक्ट डेफिनेसन नै थाहा छैन क्या।
ओके, जस्तो तपाईँको पास्टमा राम्रो थियो, बिग्रियो होइन, बिग्रिने कारण चाहिँ के हुँदो रहेछ कि? तपाईँको एक्सपिरियन्स सोधेँ होइन मैले, तर तपाईँले फिल त गर्नु भएको, बिग्रिने किन, लभ लाइफ बिग्रिने किन?
कुनै कुनै बढी एफोर्ट, आफूले बढी एफोर्ट लाएर बिग्रियो, कुनै कुनै कम एफोर्ट लाएर बिग्रियो, कुनै कुनै अरूले बढी एफोर्ट लाएर बिग्रियो, त्यस्तो छ कि
के थर्ड पर्सन पनि इन्भल्भ हुन्छ र भने?
होइन।
ए
कसैले मलाई बढी एफोर्ट लगाइरहेछ भने पनि हुन्छ नि बिग्रियो, त्यो मेरो साइडबाट उसको जस्तै हुन्छ नि एफोर्ट नजान सक्छ होइन।
ए ओके ओके, त्यो भन्न खोज्नु भयो। ओके, मैले त सोचेँ दुईजनाको एफोर्टमा अर्कोले खतरा एफोर्ट लगायो क्या।
सो होइन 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 होइन, त्यस्तो होइन।
Okay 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 okay
so कति चाहिँ मैले नै हुन्छ नि रिलेसनसिपलाई अझ बढी एफोर्ट लाएर होल्ड गर्न खोजेर बिग्रिन्छ, कति चाहिँ एफोर्ट नै नलाएर ए छँदैछ नि भनेर केयरलेस गरेर बिग्रिन्छ। सो सब चिजहरू ब्यालेन्स हुनुपर्ने रहेछ कि।
okay okay.
म त अब लभ गुरु भन्छु कि क्या हो।
You wanna be in relationship? के छ अहिले रिलेसनसिपमा बस्नु मन छ?
अहिले छैन, म अहिले टाइमै दिन सक्दिनँ कि यस्तो रस आवरमा रिलेसनसिपमा बस्यो भने बिग्रिनेवाला छ,
एउटा कुरा चाहिँ मैले बुझेँ है, मान्छे जति बिजी भए पनि if you love someone time चाहिँ निस्किन्छ अरे है। मैले यो फिल गरेको कुरा।
निस्किन्छ।
जस्तो तपाईँले अहिले भन्यो भने म बिजी छु, I'm not interest in love, तर तपाईँलाई मनपर्ने केटा तपाईँको माझ आयो भने या तपाईँसँग बस्यो भने तपाईँ जति बिजी हुनु न टाइम निस्किन्छ क्या।
त जिन्दगीमा यस्तो धेरै त्यो लभको बारेमा मैले हुन्छ नि, मलाई त अब यो मान्छे चाहिँ मेरो मनपर्ने मान्छे हो भन्ने नै बिर्सिसकेछु क्या। कस्तो मान्छे मनपर्छ नि थाहा छैन कि मलाई। अब त पहिला अब हुन्छ नि एउटा टाइम थियो मलाई राम्रो टल ह्यान्डसम रिच त्यस्तो मन पर्थ्यो।
कस्तो मन पर्थ्यो त? रिच चाहिँ हुनु पऱ्यो है।
पहिला त्यस्तो मन पर्थ्यो।
ओके,
एउटा टाइम आयो रिजर्भ, कम बोल्ने हुन्छ नि, अनि जेन्युन, क्रिएटिभ।
रिच चाहिँ हुनु पऱ्यो कि पर्ने?
रिच थिएन एउटा टाइम पछि हुन्छ नि, एउटा टाइम थियो रिच थियो, चाहिन्थ्यो रिच।
रिच थिएन, रिच चाहिन्थ्यो,
अब त पैसा आफै कमाउन सक्छु
अहिले चाहिँ अन्डरस्ट्यान्डिङ चाहियो
पैसा। अहिले अब त्यस्तो हुन्छ होइन। अब अहिले म यस्तो रसमा छु होइन, एक त म मेरो टाइम वेस्ट हुन्छ, काम त गर्नु पर्यो।
त्यस्तो है। सही हो, सही हो,
अनि अहिले चाहिँ मलाई खै कस्तो मान्छे मनपर्छ नै थाहा छैन।
थाहा छैन। ओके, ठिक छ। अब लाइफमा जस्तो पाए पनि we need to accept, त्यो त यहाँ लेखेर आएको हुन्छ, तर भगवान्को कृपाले राम्रो परोस् त्यही हो, होइन त?
हो
होइन?
हजुर
Okay, so thank you so much. I think धेरै कुराहरू आयो, तपाईँको स्ट्रगल फेजदेखि लिएर तपाईँको कन्ट्रोभर्सीदेखि लिएर तपाईँको आफ्नो perception towards society, I think different वेमा आयो जस्तो लाग्छ है। I don't, I might be wrong.
हो,
तपाईँलाई जस फ्रुटफुल लाग्यो आजको पडकास्ट?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। खासै पोडकास्टहरू यताउति म इन्भल्भ छैन, सो यो यही नै होला सायद धेरै पछिको पोडकास्ट। सो एकदमै रमाइलो लाग्यो, सबै कुराहरू भेन्टिलेट भए जस्तो।
ओके, आनन्द आयो होइन? ओके, जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाकको अचारबाट यो सिफ गिफ्ट ह्याम्पर है,
Thank you.
अब खानासँग मजाले घरको ट्वाकको अचार इन्जोय गर्नु होला।
हस् हस्, thank you so much.
Okay, thank you so much one more time. And तपाईँको जति कन्टेन्ट क्रिएसनमा तपाईँले टाइम लगाउनुहुन्छ, तपाईँको लाइफलाई तपाईँले जसरी अगाडि बढाइराख्नु भएको छ, बेस्ट विसेस।
हस्, thank you.
अझ बेटर होस्। केही छ अन्तिममा भन्नुपर्ने to the followers, to your followers?
त्यस्तो केही छैन। जति पनि माया गरिदिनु भएको छ, thank you so much. Hate गर्नुभएको छ, thank you so much. अझै धेरै हेट गर्न मन छ, thank you so much. So जे गरे पनि हुन्छ नि।
मलाई हेरिदिनु भयो।
त्यो पनि होइन, हेर्नै मन लाग्दैन भने पनि ठिक छ।
ठिक छ।
ठिक छ, जे गर्नुभएको छ, I accept that.
Okay, एकदमै पोजिटिभ थटको साथमा we ending this podcast. तपाईँको लाइफ अझै फ्रुटफुल होस्। Thank you.
हस्, thank you so much.